यहाँका कुनै नेताहरूलाई पक्षपात इन्डियाले गर्दैन। यहाँ चाहिँ केही राजनीतिक चमारेहरूले चाहिँ चन्द्रमालाई छेकेको अवस्था छ। उनीहरू चाहिँ नि बाहिर घोषित रूपले भन्दैनन्, तर उनीहरू छोड चमारे छोड भनेर नेपालको ग्रहण हटाउन चाहन्छन्। यहाँ धर्मको आडमा राजनीति गर्ने केही प्रतिगामी तत्त्वहरू चाहिँ रातारात सुकुम्बासी हुन्छन्। महत्त्वपूर्ण पाहुना आउँदाखेरि नेपालका चाहिँ राजनीतिमा अलिअलि हलचल आउनु स्वाभाविक हो। इन्डियाको लागि नेपाल एउटा सेटेलाइट स्टेट हो।
सोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज फेरि हामीले मुकुन्द घिमिरेजीलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। मुकुन्दजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
हालै भारतीय विदेशमन्त्री सुष्मा स्वराजको भ्रमण भयो, त्यसले राजनीतिमा तरङ्ग विवाद ल्यायो, यसबारे के भन्नुहुन्छ?
स्वाभाविक हो, तरङ्ग हुनु, विवाद हुनु, त्यत्तिको महत्त्वपूर्ण पाहुना आउँदाखेरि नेपालका चाहिँ राजनीतिमा अलिअलि हलचल आउनु स्वाभाविक हो। र खास गरी उहाँलाई हामीले स्वागत गर्नुपर्छ। अतिथि देवो भव भन्ने हाम्रो कल्चर पनि हो। अब उनीहरू इन्डियनहरू यहाँ किन आउँछन् भने उनीहरूको इन्डियाको लागि नेपाल एउटा सेटेलाइट स्टेट हो, एउटा सूर्यको चन्द्रमा जस्तो। मुख्य भूमि भारतको वरिपरि नेपाल भन्ने एउटा हिन्दू राज्य छ। हाम्रो चन्द्रमामा चाहिँ यति बेला ग्रहण लागेको अवस्था छ। भारतीयहरूको चाहिँ नेपाल हिन्दू राज्य हो। दिल्लीबाट उत्तरमा हेर्दा चाहिँ यो महादेवको बास मानेको कैलाश पर्वत श्रृङ्खला र पशुपतिनाथको गजुर बाहेक केही देखिँदैन। यहाँका कुनै नेताहरूलाई पक्षपात इन्डियाले गर्दैन, तर यो 10-12 वर्षमा चाहिँ संविधानमा स्पष्ट हिन्दू राज्य नलेखिएको हुनाले यो चन्द्रमामा ग्रहण लागेको अवस्था छ। र यहाँ ग्रहण लाग्दा चाहिँ त्यो होल इन्डियाभरि चाहिँ एक खालको चाहिँ औँसीको अन्धकार छाएको छ। यहाँ चाहिँ केही राजनीतिक चमारेहरूले चाहिँ चन्द्रमालाई छेकेको अवस्था छ। उनीहरू चाहिँ नि बाहिर घोषित रूपले भन्दैनन्, तर उनीहरू छोड चमारे छोड भनेर नेपालको ग्रहण हटाउन चाहन्छन्। र खुल्ला मुखैले नेपालमा हिन्दू राज्य गर भनेर स्पष्ट इन्डियाले भन्यो भने हिन्दू राज्यकै लागि इन्डियाकै उक्साहटमा मधेसमा त्यत्रो आन्दोलन भयो, रगत बग्यो, ती रगत बगाउने आन्दोलनकारी मधेसीहरूले हिन्दू राज्य हो भन्यो भने र हाम्रो समाजमा पुजिने ब्राह्मण समुदायले हिन्दू राज्य स्पष्ट चाहियो भन्यो भने यहाँ धर्मको आडमा राजनीति गर्ने केही प्रतिगामी तत्त्वहरू चाहिँ रातारात सुकुम्बासी हुन्छन्। त्यसैले इन्डियाले स्पष्ट हिन्दू राज्य भन्दैन, तर सुष्मा स्वराज आउनुभयो, राजाको सोल्टी होटलमा बस्नुभयो, त्यहाँ कम्युनिस्टहरू रोयलिस्टहरू लाइन लागेर भेटे। यसमा चाहिँ नि आश्चर्य मान्नुपर्ने केही कारण छैन। अब कसको निम्तामा आउनुभयो, किन आउनुभयो, के के गर्नुभयो, अपारदर्शी भयो भनेर मान्छेले जुन आशंका गरे त्यो स्वाभाविक हो। इन्डियालाई भुटानमा जान, पाकिस्तानमा जान, नेपालमा आउन कसैको खासै निम्ता पनि चाहिँदैन। जसरी चाहिँ नि अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई केपी ओलीको जिल्ला झापा जाँदाखेरि कसैको निम्ता चाहिँदैन, उहाँ डडेलधुरा मात्रै होइन झापा पनि जान सक्नुहुन्छ। ठिक त्यस्तै गरी इन्डिया आफ्नो सेटेलाइट स्टेटहरूमा घुम्न सक्छ, कसैको निम्ता चाहिँदैन र सबैको निम्ता थियो, स्वागत थियो। यसमा हामीले रिसाउनु पर्ने केही छैन। त्यसैले हामीले महामहिम सुष्मा स्वराजको भ्रमणमा खुसी हुनुपर्छ। विश्वको सबभन्दा ठुलो लोकतन्त्रकी विदेश मन्त्री स्तरबाट हाम्रो नेपालमा चाहिने जुन भ्रमण भयो, यो नेपालको नाम पनि संसारभरि चल्यो। म त्यसमा साह्रै खुसी भएँ।